गुज्रेर त्यो समस्यालाई त्यो समस्यामै हिजो परेर आएर आज एकजना हाम्रा साथी भनौँ, एकजना अध्यक्षको राख्नु भएको छ।
अगाडि अगाडि दाइ, अगाडि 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 नजाऊ।
आज हामी जुन समस्यामा छौँ त्यही समस्या उहाँले पनि भोग्नु भएको हो।
के भनेर अगाडि बढ्नु।
हेर्नुहोस्, यो आज उहाँले
ओहो भिनाजु नमस्कार।
ल अगाडि जाऊ न, अगाडि खालि।
आउने पनि खोइ त आज त्यो भएको कारणले हामी हार्ने छैनौँ, हेर्नुहोस्, हामी हार्ने छैनौँ, निरन्तर लड्नेछौँ। हामी हाम्रो साथमा 77 जिल्लाको जनता एकसाथ छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि
अलि यसो गरौँ।
जान्छ नि, आउँछ है।
छैन,
तपाईँकोमा समर्थन छ
तपाईँहरूलाई मेरो पुरै समर्थन छ।
अलि पछाडि पछाडि।
मान्छे
मान्छे पहेँलो भइसक्यो, सरकारले हेर्दैन, सरकार फेरि यिनीहरूकै हो। यो जुन होइन नि, यो सिंहदरबार, सर्वोच्च अदालत र जति बच्चाहरू मरे नि त्यसको जवाफ, त्यसको जिम्मेवार चाहिँ यिनीहरूले लिनुपर्ने सरकार हो।
नाम मात्रै हाम्रो
यिनीहरूको कारणले भएको हो नि। मैले भनेको कुरा त्यतिखेर मैले भनेको कुरा पुग्यो कि पुगेन?
पुग्यो।
यदि यिनीहरूले आरोप अरूलाई लगाए, दलहरूलाई, तर एकछिनलाई 84को चुनाव 82मा गराउनलाई नि तपाईँहरूको आन्दोलन थियो?
थिएन, थिएन, थिएन,
थिएन नि। संविधान संशोधन गरोस्, पहिला चुनाव होइन, पहिला निकास,
हाम्रो माग पुरा पहिला
सर्वपक्षीय सरकार गठन गरोस्, त्यस पछाडि सरकार चुनावमा जाओस्। फेरि चुनाव यहाँ कसैलाई लागेको छैन, जम्मा रासपालाई मात्रै चुनाव लागेको छ। काङ्ग्रेसलाई पनि चाहिएको छैन, एमालेलाई पनि चाहिएको छैन, राप्रपालाई पनि चाहिएको छैन, आम नागरिकलाई चाहिएको छैन।
जो
चोर उसको ठुलो स्वर हो, त्यही भइरहेको छ।
पश्चिमा र रासपालाई लागेको छ। र बाबुराम भट्टराई, सन्दुक रोहित र सुशीला कार्की को राष्ट्रपति हुने, बालेनलाई प्रधानमन्त्री बनाउने, रवि लामिछाने गृहमन्त्री हुने, स्वर्णिम वाग्ले अर्थमन्त्री हुने, एसपिपी पास गर्ने, अनि झापामा अमेरिकन सेना ल्याउने, अनि कोकोल्यान्ड छुट्याउने, उता चिकन नेक छ नि भारतको। अब यो कोही बोल्दैन भनेर मलाई अब मार्छ भन्छन्, नबोल भन्छन्। अब नबोल्दा भएको छैन, कोही एकजना त मरिदिने पऱ्यो नि त, तर बुझाइदिनु पऱ्यो।
तपाईँलाई ज्यान दिन तयार
त्यसले गर्दाखेरि म सोडारी भाइलाई तपाईँको साथमा म छु र तपाईँहरूको के छ शर्त? त्यो शर्त नभइकन, शर्त भएन भने भोलि मान्यो भने माने, मानेनन् भनेदेखि भोलि म आउँछु, दुध खाएर उठौँ र आन्दोलनमा जानुपर्छ। मैले त हेर्नुहोस्, एउटा मान्छे आएर भुइँमा सुतेपछि जो आउँदा पनि मैले गरिदिनै पर्छ, आउनै पर्छ। म एउटा समाजसेवी भएकोले गर्दाखेरि। अब भोलि उहाँ सोडारी भाइलाई गरिन्छ, उहाँ चुनावमा जानुहुन्छ, पर्सि वार्ड अध्यक्ष लड्न भने त उहाँको कुरो हो नि, मेरो कुरो होइन नि त। अब निकोलसको बानी नै त्यस्तै छ, उसको कुरै त्यो के कुरा गर्नु, अर्को लेलिन विष्टको के कुरा गर्नु होइन। हामीलाई यहाँ सुन्नु न, हामीलाई चुनाव चाहिएको होइन। अब यस्तो छ नि त, अहिले जेनजीले नै पहिला संसद पुनर्स्थापना हुनु हुँदैन भन्थे, बरु अहिले संसद पुनर्स्थापना भयो भने राम्रो हुन्छ भन्न थाले होइन। अहिले सबै जेनजीले के भन्न थाले, अदालतलाई साथ दिएर बरु संसद पुनर्स्थापना भयो भने सिंहदरबार र सर्वोच्च अदालत जलाउने जेल जान्छन्।
भनेपछि दुर्गा प्रसाई पनि त्यही बाटोमा हो, संसद पुनर्स्थापनाको बाटोमा।
अब यो गर्दा पनि भएन, त्यो गर्दा पनि भएन भने त जाने बाटै त्यही हो नि त।
त्यो भएको कारणले हामी हार्ने छैनौँ, हेर्नुहोस्, हामी हार्ने छैनौँ, निरन्तर लड्नेछौँ। हामी हाम्रो साथमा 77 जिल्लाको जनता एकसाथ छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि हामी कमजोर छैनौँ साथीहरू, हामी कमजोर छैनौँ। अब हामी शान्त भएर बस्ने छैनौँ, शान्त भएर बस्ने छैनौँ। र यति भन्दै हाम्रो भनाइ यही टुङ्ग्याउँदै हाम्रा सामु हाम्रा एकजना सामाजिक अभियन्ता हाम्रा दुर्गा प्रसाई सर आउनु भएको छ, उहाँलाई स्वागत गर्दै केही उहाँका मन्तव्य भनाइहरू राख्दै हामी यो हाम्रो भनाइले केही बेर यही टुङ्ग्याउन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार।
अलि यसो गरौँ। छैन,
तपाईँकोमा समर्थन छ।
तपाईँहरूलाई मेरो पुरै समर्थन छ।
अलि पछाडि पछाडि।